नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई फेरि पनि स्वागत जनाउन चाहन्छौँ र सिक्किम क्रोनिकलले तपाईहरुलाई यो जानकारी ल्याइसकेको छ। सिक्किम क्रोनिकल टिम पूर्व सिक्किम रोलेपको नेभारे भन्ने गाउँमा आएको छ र यहाँका मानिसहरूले हामीलाई यहाँको सडकको समस्या रहेको जानकारी गराएर यो सडकको समस्या मिडिया समक्ष ल्याइदिने अनुरोध गर्दाखेरि हाम्रो टिम यहाँ आइपुगेको छ र हामीले तपाईँलाई यो जानकारी गराइसकेका छौँ। जुन सडकको काम छ, जुन सरदारले त्यो काम गर्नुभएको थियो, उहाँको भनाइ तपाईँहरू समक्ष ल्याइसकेका छौँ भने अहिले हामी लगभग मेन रोडदेखि 1 घन्टा उकालो हिँडेर यो नेभारे भन्ने गाउँमा आइपुगेका छौँ र अहिले हामी जहाँ उभिएका छौँ त्यहाँ माथि पनि अझै 5-6 वटा घर रहेको यहाँका मानिसहरूले जानकारी गराउनु भएको छ र एकदमै कठिन उहाँहरूले आज हामीलाई यहाँसम्म हिँडाएर ल्याउनुको मेन उद्देश्य पनि उहाँहरूले कति दुःख कष्ट भोगिरहनु भएको छ, हामीले आफै भोगेर यो कुरा चाहिँ सरकार समक्ष राखिदियोस् भन्ने उहाँहरूको उद्देश्य रहेकोले गर्दाखेरि पनि हामीलाई पनि उहाँहरूले 1 घन्टा हिँडाएर यहाँसम्म ल्याउनु भएको छ र एकदमै उकालो हिँडेर हामी यो गाउँमा आइपुगेका छौँ र अहिले यहाँ यस गाउँमा बसोबासो गर्ने कतिपय मानिसहरू अहिले हामीसँग हुनुहुन्छ र कस्तो कस्तो समस्या झेलिरहनु भएको छ यो सडकको काम नभएकोले गर्दाखेरि हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ है। तपाईँहरूले हामीलाई निम्ताउनु भयो यो यहाँको जुन चाहिँ सडकको समस्या बाहिर ल्याइदिनुको निम्ति मिडिया समक्ष भनेर तपाईँहरूले हामीलाई हिँडाएर यहीँसम्म ल्याउनु भएको छ है।
Thank you so much.
के भन्न चाहनुहुन्छ, कस्तो समस्या तपाईँहरूले भोगिरहनु भएको छ सडक यो गाउँमा नआएकोले गर्दा र सरकारबाट सडकै नआएको हो कि के तपाईँहरूको भनाइ छ यसमा?
First and foremost तपाईँहरू फिजिकल्ली यसरी आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद सबै गाउँलेको तर्फबाट। अन्त मेन कुरो चाहिँ तपाईँको यो स्याङ्सन भइसकेको रोड हो 18मा।
हजुर।
अब यो धेरै अब त्यस्तो विभिन्न उसले गर्दाखेरि हुनु सकेन, कोभिडको टाइम भयो त्यस्तो, त्यो हामी एक्सक्युज दिन्छौँ। तर यत्रो लङ उयसमा नि हाम्रो यहाँको मान्छेहरूले चाहिँ अब विशेष गरी हाम्रो नानीहरू स्टुडेन्टहरू पढ्नेमा प्रब्लम छ।
हजुर।
तपाईँहरूले फिजिकल्ली इन्सपेक्ट गरिसक्नुभयो, तपाईँहरूलाई महसुस भइसक्यो यो ठाउँमा पुग्दाखेरि होइन यस्तो यस्तो प्रब्लम। मेन कुरो रोड हो।
हजुर।
यहाँ मोस्टली सबै पब्लिक फार्मर्सहरू छ। अन्त फार्मर्सहरूले रोड छ भने त इन्कम सोर्स पनि छैन यहाँ। यहाँको कोही पनि इम्प्लोइज छैन, रेगुलर इम्प्लोइज। अनि यहाँको बासिन्दाहरूले उहाँको जीविका चाहिँ यस्तै खेतीपाती गरेर, अब यहाँ नजिकमा गाडीको व्यवस्था पनि छैन। उनीहरू बिहानै डेरीमा जानुहुन्छ, 4 बजी उठेर, 4 बजी उठेर डेरीमा जानुहुन्छ। करिब यहाँदेखि अब 1 किलोमिटर भन्दा बेसी चाहिँ बिहान बेलुकी उनीहरू अप एन्ड डाउन गर्नुपर्छ। अनि बिमार भएको टाइममा विशेष गरी बुढाबुढी, बुजुर्गहरू, सिनियर सिटिजनहरू, उनी अकाल मृत्यु भइरहेको छ। हस्पिटल पुर्याउँदा पुर्याउँदै यहाँदेखि बाटोमै पुग्दाखेरि कतिजना त्यस्तो उ भएको छ। अन्त अर्को कुरो चाहिँ के छ भने यहाँको सोर्स अफ इन्कम त छँदै छैन। अन्त पहिला फेरि तपाईँको यो गाउँलेलाई पछौटे गाउँ भनेर पनि नामाकरण गरियो। अनि पछौटे गाउँ भनेर एउटा नामाकरण गर्नु नै त्यहाँ कुनै एउटा मतलब कमजोरी धेरै देखेर उहाँहरूले नाम दिएको हो नि त।
कहिले गरेको यो पछौटे गाउँ भनेर?
यो तपाईँको कतिमा 2012मा। अनि अहिलेसम्म यहाँ कुनै प्रकारको त्यस्तो सोसल सामाजिक विकास जिरो छ। अनि यहाँ न मन्दिर छ, न यहाँ सिसी फुटपाथ प्रपरली बनेको छ, अनि न यहाँ स्कुल छ।
2012मा यो पछौटे गाउँ भनेर घोषणा गरिएको है पूर्व सरकारमा र अहिले आएर हामीले पनि देख्यौँ, तपाईँले अहिले भन्नुभयो फुटपाथ पनि एकदमै अप्ठ्यारो बाटो छ, विशेष गरी रेनी सिजनमा एकदमै कठिन हुने हामीले पनि त्यो देख्यौँ र हुन त तपाईँले आज हामीलाई मिडिया ल्याएर यो बाटो देखाउने कोसिस गर्नुभयो, आफै भोगेर बाहिर ल्याइदिने तपाईँहरूको जुन उद्देश्य रहेको थियो तपाईँले कोसिस गर्नु भएन, किनभने यो सरकारबाट हुने काम हो।
हजुर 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 रेनी सिजन छ। हजुर हजुर हजुर।
पूर्व मन्त्री है, डिपार्टमेन्ट मन्त्री, विधायकहरूलाई यहाँसम्म ल्याएर यो समस्या देखाउने कोसिस गर्नु भएन तपाईँहरूले र अहिले पनि?
होइन, अब पहिलाको फर्मर हाम्रो डिटी सर त आएर 2-3 चोटि यहीँ आएर यहाँ भिजिट गर्नुभएको हो।
अनि के हुँदो रहेछ, मैले यसो विचार गर्दा तपाईँको अन्ली वान टाइम आयो गयो, आयो गयो, वान टाइममा त सब कुछ हुँदैन, उनीहरूले त के त्यो बिर्सिहाल्छ। अनि यहाँको पब्लिकले चाहिँ मेन भोग्दैछ नि त। अनि यो चाहिँ अहिलेसम्म अब यत्रो लङ टाइममा यहाँ केही पनि छैन विकास, मेन त रोड हो।
रोडको कुराकानी गर्नुपर्दा हामीले तपाईँहरू समक्ष पनि ल्याइसकेका छौँ र तपाईँलाई पनि जानकारी गराउँछु, जुन चाहिँ कन्ट्र्याक्टर हुनुहुन्छ है, उहाँको हामीले अन्तर्वार्ता लिँदाखेरि 2018मा जुन यहाँको काम रोलेप गेस्ट हाउसदेखि जुन उता बाटो भएर यहाँ आउने बाटो खनिएको रहेछ, लगभग 2 किलोमिटर खनिएको उहाँको भनाइ छ है।
हजुर हजुर हजुर
र आधीदेखि चाहिँ मानिसहरूले जुन चाहिँ पहिरो जाने डरले उहाँहरूले पर्मिसन नदिएकोले गर्दाखेरि यता अर्को ठाउँबाट खन्ने उहाँको भनाइरहेको छ। र जुन फर्स्ट बिल छ त्यो बिल स्याङ्सन नभएकोले गर्दाखेरि पनि उहाँले यो कामलाई अघि बढाउनु नसक्ने भन्ने चाहिँ कन्ट्र्याक्टरको भनाइ छ है। र के भन्न चाहनुहुन्छ कि उहाँको भनाइ सही हो या तपाईँहरूको हेराइमा के रहेको छ, के कारण यो सडकको काम खनिएको छ यो गाउँको लागि भनेर है, नेभारे गाउँको लागि भनेर स्याङ्सन भएको 5.5 किलोमिटरको बाटो भन्ने भनाइ छ, तर आजसम्म यहाँ बाटो आइपुगेको छैन र जुन खनिएको छ त्यो पनि रेनी सिजनमा भल पहिरो गएकोले गर्दाखेरि हिँड्नु गाडी हिँड्ने कन्डिसनमा हामीले देखेनौँ है।
हजुर हजुर।
तपाईँहरूको भनाइ के छ, गाउँलेको भनाइ र हेराइ के रहेको छ?
यसमा तपाईँको अहिले हाम्रो कन्ट्र्याक्टर कम अब लगायत तपाईँहरू हामी फिजिकली इन्सपेक्ट गऱ्यौँ।
हजुर।
अनि जो पनि काम हुनु पऱ्यो प्रपरली हुनु पऱ्यो, इन ए प्रपर वे, ताकि अब रोड खन्यो अन्ली ट्र्याक्टर लगाइदियो जेसिबी, वाल छैन केही छैन। अन्त डिपार्टमेन्टले नि एउटा मतलब विथ प्रुफ अनुसार त दिन्छ बिल। मेरो सोचाइ चाहिँ त्यो भयो, किनभने केही गरेको छैन, जस्ट खनेको छ हो। अनि भने त यो त अब कन्ट्र्याक्टरले मेबी हुनसक्छ, अब किन नेभारेको रोड हो नि त, स्टार्टिङ त उहाँदेखि त्यहाँसम्म गऱ्यो, कम्प्लिट पनि छैन। इभन त्यहाँकै पब्लिकको पनि के छ, कम्प्लेन छ नि त।
उहाँको भनाइ के छ रहेको छ भने अब जब जुन चाहिँ बिल छ है, 24 लाख समथिङको बिल छ, त्यो यदि डिपार्टमेन्टले त्यो बिल छोडिदियो भने त्यही पैसाले चाहिँ यताबाट जहाँबाट बाटो खनिने भनेको छ है, म खन्छु भन्ने उहाँको भनाइरहेको छ है।
हजुर,
गाउँलेहरू यसमा सहमति हुनुहुन्छ कि हुनुहुन्न?
यसमा त अब के हो भने फर्स्टमा के भन्छ हाम्रो इन्चार्ज सर छिरिङ सर आएर नि सेभरल टाइम उहाँलाई भनेको कि यहाँ रोड चाहिँ एकदम जेन्युन छ, तिमीले चाहिँ 3-4वटा जेसिबी लगाएर खनिहाल्नु। र अब यो अब उहाँले नि स्टेप लिएको छ यसमा, तर पनि अब किन उसले सक्दैन भने गर्छन् अरूले।
के भनाइ छ? मिन्स अरू तपाईँ अरू गाउँ तपाईँ पनि हुनुहुन्छ है, तपाईँहरू पनि गाउँको हुनुहुन्छ, तपाईँले पनि आज है हामीलाई यसरी मिडियालाई बोलाउनु भएको छ, सबैजनाको सहमतिमा मिडियालाई बोलाएर यो समस्या देखाउने तपाईँहरूको चाँजो रहेकोले गर्दाखेरि तपाईँको भनाइ के रहेको छ, यो सडक किन नभएको जस्तो लाग्छ तपाईँलाई?
अरू तपाईँहरूको के छ लु भन्नु।
नमस्कार सिक्किम क्रोनिकलमा। र मेरो चाहिँ भनाइ यही छ, किनभने म चाहिँ इन्चार्जलाई पनि दोष लाउँदिनँ, सरकारलाई पनि दोष लाउँदिनँ, किनभने हाम्रो गाउँको समस्या चाहिँ हुनु यही हो रोडको विषयमा। धेरैजना यहाँनिर बुढाबुढी बिमारीहरूले दुःख पाइरहेको छ, बुढाबुढीहरूले तकलिफ पाइरहेको छ, हिँड्नुपर्छ, बाटो टाढो अप्ठ्यारो जग्गा छ। यहाँनिर कतिजना त बिमार हुन्छ, अब रातारात अब गाडी छ रोड छ भनेर र गाडी छ भने त रातारात अब फोन गरेर ड्राइभर बोलाएर भए पनि त बिमारी गाडीमा हामीले हस्पिटल पुर्याउनु सकिन्छ नि। तर रोड छैन गाउँमा, अब रातारात बिमार भयो भने फोन गरा घर गरेर मान्छे भेला पार्नुपर्छ हामीले। मान्छे भेला पार्दा ओर्दा के गर्दा त अब ढिलो हुन्छ बिमारी रोडमा पुर्याउनु। रोडमा पुर्याउँदा ओर्दा कतिजना दुईजना त एक्सपायर पनि भएको छ।
बाटोमा पुऱ्याउँदाखेरि
हस्पिटल हामीले पुर्याउनु पाएको छैन, पाइन त्यो दुईजना बिमारीलाई। र म चाहिँ यही भन्न चाहन्छु, सरकारले चाहिँ अब हामीले हाम्रो यो नेभारे रोड चाहिँ जसरी अब त्यो धनराज कन्ट्र्याक्टरले 24 लाखको बिल लगाएको छ भने भनाइ छ उसको रहेछ। म पनि अब सेक्रेटरी अफिसमा गएर सोधपुछ गऱ्यो अस्ति 14 तारिक, उसले बिल नपाएको खण्डमा चाहिँ उसले रोड खन्दिनँ भन्ने कुरा छ। र मेरो चाहिँ भनाइ यही छ, अब सरकारले चाहिँ अहिलेको नयाँ सरकारले चाहिँ त्यो बिल छोडिदियोस्, छिटो गरेर छोडिदियो भने चाहिँ सरदारले हाम्रो यताको रोड खनिदिन्छ कि भन्ने चाहिँ आशा छ र गाउँलेको पनि त्यही भनाइ छ भन्ने चाहिँ।
तपाईँलाई आशा छ? यो गाउँमा नानी विद्यार्थीहरू पनि हुनुहुन्छ होला नि त है, कतिको उहाँहरूलाई कहाँ कहाँ पढ्नुहुन्छ र उहाँहरूलाई कस्तो कस्तो समस्या विद्यार्थीहरूले, किनभने हामी विद्यार्थीको पनि अन्तर्वार्ता ल्याउने थियौँ तर स्कुल लागेकोले गर्दाखेरि हामी प्यारेन्ट्सकै मुखबाट सुन्नेछौँ, कस्तो समस्या नानीहरूले भोग्नु परेको अवस्था छ विशेष गरी यो गाउँबाट?
हजुर, विद्यार्थीको कुरा गर्दाखेरि अब मेरै नानीहरू छ। अब अहिले कान्छा छोरा 11मा पढ्दैछ, यहीँ घरबाट रोलेप स्कुलमा पढ्दैछ। कान्छी छोरी कलेज पढ्दैछ रिनकमा, तर अहिले यो कोभिडको कारणले गर्दाखेरि अनलाइन गरिरहेको छ। अनि मेरो जेठी छोरी छ, नर्सिङ गरेर सक्यो मेरो छोरीले यसपालि, उहाँले अहिले काम पाएको छैन। यो गाउँमा भनौँ है भने नोकरी गर्ने कोही नानीहरू अहिलेसम्म छैन। र यो चाहिँ अब सरकारले कतिजना पढाइ भएको नानीहरूलाई अलिअलि यसो नोकरी सानो सानो नोकरीमा लगाइदिन्छ कि भन्ने पनि मेरो आशा चाहिँ छ।
अनि कतिको दुःख हुन्छ जुन चाहिँ सडकको कारण चाहिँ नानीहरूलाई स्कुल जानु आउनुमा कस्तो दुःख उहाँहरूले झेलेको, तपाईँले अब पठाउनु आफ्नो नानीहरूले झेलेको तपाईँले अनुभव साट्न चाहनुहुन्छ?
दुःख नानीहरूले दुःख त अब धेरै दुःखै गरेर पढ्नुपर्छ। अब बर्खा मासमा अब कोही बेला नानीहरूले छाता बिर्सिन्छ ओढ्ने होइन, अब त्यति बेला अब ओढ्ने आफूले लगेन भने त फर्केर आउँदाखेरि खाता किताब भिजाएर कस्तो घरमा आएर त्यो खाता किताब सुकाउँछ अगेनातिर आगोतिर, त्यसो गरेर पनि अब पढ्नु चाहिँ पढ्दैछ नानीहरू।
अब हामीले है अब पूर्व सरकार 25 एसडिएफ पार्टीको 25 वर्षको सरकार, त्योभन्दा अगाडि भण्डारी सरको सरकार है, अहिले आएर नयाँ गभर्मेन्ट आएको छ र पनि अहिलेको समयमासम्म पनि यो गाउँलाई एउटा त पछौटे गाउँ भनेर घोषणा गरिएको र यो एउटा सडक पनि अहिलेसम्म यहाँ नआउनुको कारण के हो जस्तो लाग्छ तपाईँहरू गाउँलेको हैसियतमा? के कारण यो काम नभएको जस्तो लाग्छ?
यो विशेष गरी तपाईँको अब यो रोडमा चाहिँ साह्रै खेलडुल भयो। पहिला स्याङ्सन भयो यो डाइभर्ट, त्यहाँदेखि फर्स्टमा भन्यो तपाईँको यो रोडबाट एनओसी पाएन, ए फरेस्टबाट भन्ने भयो। सेकेन्ड फेरि के भयो, उहाँदेखि कहाँ कहाँ घुमाउने भयो, तर सक्सेस कहीँबाट पनि भएन।
होइन, यस्तो कतिवटा काम सरकारबाट स्याङ्सन, जब काम स्याङ्सन भएको भन्नुको मतलब सरकारबाट काम होस् भनेर सुरुवात भएको, गाउँलेबाट पनि कतिवटा है अब पर्मिसन दिने, एनओसी दिने कुराहरू आउँछ, गाउँलेबाट कतिको सहमति छ?
र हजुर होइन, त्यो तपाईँको सबै कलेक्ट गरेछ, गाउँलेले पुरै सहमत दिएको हो, एनओसी सब कलेक्सन भएको हो। अनि यसमा पनि अब सब जुन चाहिँ चाहिने सपोर्ट चाहिँ गाउँलेबाट पुरै छ।
ढिलो हुनुको कारण, काम विकास नहुनुको कारण, रोड नआउनुको कारण के हो जस्तो लाग्छ तपाईँलाई
अब यो चाहिँ तपाईँको अब अहिलेको उयसमा सरदारको भनाइअनुसार चाहिँ अब पैसा छैन भन्दैछ हेडमा।
अहिलेको भनाइअनुसार?
हजुर, अनि हेडमा पैसा हुनु नहुनु अब उसले वान्स त काम लिइहाल्यो, स्याङ्सन भइसकेको हो, 2 क्रोर एबभको छ।
हजुर,
अन्त र पनि अब यो चाहिँ त्यही त हामीले अब यहाँबाट दिने चाहिँ तपाईँको सब कुरो भएको छ, सबै कुरो एनओसीदेखि लिएर।
मिन्स पब्लिकबाट हुने काम भएको छ, अब तपाईँहरूको पर्खाइ चाहिँ सरकारबाट हुने कामको पर्खाइमा हो।
हजुर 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 हजुर। अब सरकारले चाहिँ अब हामी यहाँ सारा गाउँलेको आश चाहिँ यो छ कि अब तत्काल होस् यो काम। अब पहिला जति बित्यो बित्यो, जति भोग्नु।
यो गाउँ नेभारे गाउँमा कति घरहरू छन् जुन चाहिँ यो नयाँ सडकले कतिवटा घरलाई जोड्ने सुविधा दिने मिन्स काम गर्छ नयाँ सडक खनिएपछि?
यसमा तपाईँको अलमोस्ट अल 26 घर छ।
26 घर छ है।
हजुर। अनि यहाँको विशेष चाहिँ अब यो के छ, प्रब्लम त बहुत छ, धेरै छ। हेर्नुहोस्, स्कुले नानीहरू अप एन्ड डाउन, अहिलेको बुक्सहरू कति हेभी हुन्छ।
हजुर,
अनि यहाँनिर त्यही माथि अब नानीहरू एटलिस्ट 10-12 वर्ष त पुगेको हुनु पर्यो, अनि त्यो भएर मात्र त तल जानु सक्छ स्कुल। अनि यहाँ त्यही त बहुत धेरै समस्या छ यहाँ।
के अपिल गर्न चाहनुहुन्छ अन्तिममा? अब समस्या, यही समस्या निकाल्नको निम्ति तपाईँले आज हामीलाई निम्त्याउनु भयो है, भन्नु पनि भयो धेरै समस्या छ भनेर, र के रिक्वेस्ट गर्न चाहनुहुन्छ सरकारलाई?
हजुर हजुर हजुर। सरकारलाई मेरो सबैभन्दा पहिला चाहिँ यही हार्ड रिक्वेस्ट छ, रोड होस्। रोडको जुन चाहिँ उनले मतलब यो उयो के अरे बिल उहाँले प्रड्युस गर्नुभएको छ 24 ल्याक्सको। अनि यो चाहिँ अब त्यो पुरै त अब कम्प्लिट हुनु सक्दैन, कति सक्दो हुन्छ कामको प्रोग्रेस अनुसार उहाँबाट दियो भने उसले यो स्टार्ट गर्ने भन्ने भनाइ छ।
मिन्स तपाईँहरूको आशा चाहिँ त्यो बिल भएपछि यहाँ नयाँ रोड खनिन्छ भन्ने आशामा तपाईँले यो काम गर्नुहुन्छ।
हजुर हजुर हजुर।
हुन्छ, अरू केही एड गर्नु चाहनुहुन्छ?
यसमा म आज अब तपाईँहरू फिजिकली आइदिनु भयो, अब धेरै वर्ष भइसक्यो, तपाईँहरू छर्लङ्गै बुझ्नुभयो, सरकारको समक्षमा नि यो कुरा पुगिसक्छ। अनि त्यस उसले गर्दा आज तपाईँहरू यसरी पाउकष्ट गरिदिनु भयो, नेभारे गाउँ भन्ने पनि चिनियो हो। अनि हिँडाइ कस्तो भयो भरे निन्द्रा चाहिँ म्याडमको मजाले आउँछ। अन्त okay, thank you so much.
हुन्छ, thank you, thank you so much sir, thank you.
Okay.
तपाईँले अहिले सुन्नुभयो है, विशेष गरी उहाँहरूले आज सिक्किम क्रोनिकल टिमलाई निम्त्याएर यहाँ नेभारे गाउँसम्मै हिँडाउनुको मेन उद्देश्य चाहिँ यहाँ कति यहाँको मानिसहरूले कस्तो समस्या झेलिरहेको छ, तपाईँहरू आफै भोगेर यो कुरालाई बाहिर निकालिदिने, मैले अघि पनि तपाईँलाई सुरुवातमा पनि यो कुरा भनेको छु। यो उद्देश्यले उहाँहरूले आज हामीलाई निम्त्याउनु भएको थियो र साँच्चै नै यो गाउँ यहाँसम्म आइपुग्दा एकदमै ठाडो उकालो हिँडेर हामी लगभग मेन सडकदेखि यहाँ आइपुग्दा हामीलाई 1 घन्टाको समय लाग्यो र विशेष गरी स्टुडेन्टलाई, बुढाबुढीलाई बिमारीको अवस्थामा त साह्रो पर्छै पर्छ र डेली दैनिक जीवन पनि उहाँहरूको एकदमै कठिनाइ रहेको हामीले पायौँ। र उहाँहरूको भनाइअनुसार यो गाउँलाई 2012मा एउटा ब्याकवर्ड भिलेज भनेर एनाउन्स गरिएको र यसमा नयाँ कामहरू गरिनुपर्छ भनेर पूर्व सरकारमा भनिएको भए तापनि आजसम्म एउटा सडक पनि यो गाउँमा पूर्ण रूपमा नआएको र जुन चाहिँ स्याङ्सन भएको सडकको काम पनि अधुरो रहेकोले उहाँहरू आज बाध्य भएर मिडिया समक्ष आएर आफ्नो गुनासो यसरी राख्नुभएको छ। र हामीले उहाँहरूको भनाइ, उहाँहरूको जस्ताको तस्तो भनाइ हामीले तपाईँहरू समक्ष ल्याएर आएका छौँ र आशा गर्छौँ अवश्य नै यो भिडियो हामीले त जुन उद्देश्यले ल्याएका छौँ त्यो उद्देश्यको काम हुन्छ भन्ने हामी पनि आशा राख्दछौँ। र यस्तै अरू अपडेट्सहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।